पछि तीनचोटि पेट्रोलको भाउ बढ्यो, यही होइन मूल्याङ्कन?
गलत सन्देश दिनु भइरहेछ। बालेन आउने बित्तिकै यो त अन्तर्राष्ट्रिय देशमा मुलुकमा भएका तेलको कच्चा तेलको मूल्य वृद्धि भएपछि त स्वयं त नेपालमा पनि बढिहाल्छ। जस्तै नेपालमा मात्रै कुरा नगरौँ न, भारतमा हेर्नुहोस् त, अरू हेर्नुहोस् त, चाइनामा हेर्नुहोस् त, अमेरिकामा हेर्नुहोस् त, कुन देशमा चाहिँ तेलको भाउ बढेको छैन भन्नुहोस् त मलाई? कुन देश यस्तो बाँकी छ ल त्यो देशमा चाहिँ तेलको भाउ बढेको? इरानमै बढेको छ भनेपछि, इजरायलमै बढेको छ भनेपछि, किनभने यो दुई देशको युद्धको कारणले गर्दाखेरि जुन समुद्र मार्गबाट चाहिँ तेलहरू, डिजलहरू, ग्यासहरू, पेट्रोलहरू आउने थियो, त्यो चाहिँ इजरायल सरकारले चाहिँ त्यहाँनिर चाहिँ प्रहार गर्यो, बमको वर्षा बनायो, बौछार दिएपछि त्यहाँनिर चाहिँ तेलहरू चाहिँ आवतजावत गर्ने चाहिँ त्यो वातावरण नभएको कारणले गर्दाखेरि देशमा चाहिँ तेल र पेट्रोल ग्यासको चाहिँ हाहाकार भएपछि त स्वतै अलिकति त वृद्धि त हुने स्वाभाविकै हो। किनभने नेपालमा त्यस्तो खानी पनि छैन क्या। नेपालमा पेट्रोलको छ, न ग्यासको छ, न तेलको छ, न डिजलको, न मट्टीतेलको, केही पनि छैन। किन भए तापनि नेपाल सरकारले त्यसलाई चाहिँ युज गर्नु सकेको छैन।
अनि दैलेखको के हो? दैलेखको इच्छा शक्ति अघिल्लो सरकार अर्थात् अघिल्लो पुस्तामा इच्छा शक्ति भएन, नयाँ भयो भने इच्छा शक्ति भयो भने काम गर्न सक्छ भने अब दैलेखमा ग्यास पेट्रोलको ठुलो भण्डार छ भनेर सुरुवात पनि गर्यो। उसो त केपी शर्मा ओलीकै पालामा त्यो सुरुवात भइसक्यो, तर यसलाई पनि प्राथमिकता दिन सकेला नि त।
पालामा हो, केपी शर्मा ओलीको पालामा भएको हो।
विदेशबाट ल्याउनुभन्दा दैलेखको पेट्रोल ग्यास सस्तो हुन्छ भने यसलाई प्रयोगमा ल्याउन सकिँदैन त? इच्छा शक्ति भयो कि भएन यहाँ? इच्छा शक्तिले काम गर्यो कि गरेन?
इच्छा शक्ति भएर पनि यहाँ सुन्नु, इच्छा शक्ति भएर पनि नहुँदो रहेछ भन्ने त प्रमाणित भयो नि त। हाम्रो देशको सरकारले होइन इच्छा शक्ति राखेर पनि हाम्रो देशको खजानाहरू खनिजबाट पेट्रोल, डिजल, मट्टीतेल, ग्यासहरू त उत्पादन गर्नु सकिन्थ्यो होला नि त, तर इच्छा शक्ति भएर पनि सकेन। जस्तै अब उदाहरणको रूपमा चाइनाले त कति लगानी गर्यो भने 250 कति अरब रुपियाँ खर्च गर्यो नि त। अरब रुपियाँ खर्च गर्दा पनि चाइना जस्ता शक्तिशाली देश होइन, विकसित देशको राष्ट्रले त अब वर्षौँसम्म त त्यहाँनिर डोल्खा दैलेख होइन, दैलेखमा चाहिँ त्यो पेट्रोल निकाल्ने चाहिँ एकदम पुरै आफ्नै कामदारदेखि लिएर सक्षम व्यक्तिहरू लिएर आएर चाहिँ इन्जिनियरहरू होइन, त्यस्ता अनुभवी व्यक्तिहरू लिएर आएर काम गराउँदा वर्षौँ दिनमा पनि निकाल्नु सकेन भने अब नेपालको नागरिकलाई त्यो त अनुभवै नभएको, सरकारसँग पनि कुनै ज्ञानै नभएको, अनि कसरी त्यो ठाउँबाट चाहिँ डिजल, मट्टीतेल, पेट्रोल निकाल्नु सक्छ? जब चाइनाले निकाल्नु सकेन भने अहिले बालेनको सरकारलाई औँला उठाउनु कुनै पनि कारण छैन क्या। किनभने विगतका दिनका सरकारले सकेन भने दुई सत्ता बसेको भर्खर बालेनको सरकारले दैलेखमा चाहिँ त्यो पेट्रोल र मट्टीतेल डिजल निकाल्नु सक्छ? चाइनाले सकेन भने नेपालले अहिले बालेनको सरकारले सक्छ? सक्नु त सक्छ, तर टाइम दिनु पऱ्यो नि त। किनभने अब अध्ययन गर्नु पर्यो कतिको मात्रामा त्यहाँनिर हाम्रो डिजल, पेट्रोल, ग्यासहरू चाहिँ छ, त्यसको त पुरा जानकारी हुनु पर्यो नि, त्यसको लागि त वर्षौँ लाग्छ नि।
होइन
त्यो त नेपाली जनताले पनि कुर्नु पर्यो।
होइन, अहिले प्रश्न उठाउनु मिल्दैन भनेदेखि उहाँहरूले बोलेको एउटा कुराले हाइलाइट ल्याएर त्यही कुरालाई प्राथमिकता दिएर वा बालेन शाह अर्थात् वा सरकार भन्न चाहिँ मिल्ने, तर किन गरेन भनेर प्रश्न उठाउन नमिल्ने पनि हुन्छ।
हजुर, अहिलेको बालेन सरकारले चाहिँ दैलेखमा चाहिँ त्यो पेट्रोल सेट्रोल निकालेर चाहिँ जनतालाई राहत दिन्छ भनेर चाहिँ त्यो आश गर्नु पनि जनताहरूको मूर्खता हो। किनभने यत्रो 40 वर्षदेखि 50 वर्षदेखि राजाका कार्यकालदेखि लिएर अहिले लोकतन्त्र गणतन्त्र कार्यकालमा पनि कुनैले पनि सरकारमा बस्नेले देश हाँक्नेले सकेन भने अब बालेन शाह 2 हप्ता भएको छ, महिना दिन पनि पुगेको छैन।
ए भनेपछि बालेन शाह जाबो भयो तपाईँको लागि अहिले?
होइन, यो र जाबो भनेर मेरो मिस्टेक भयो होला, जाबो होइन, मैले भन्नु लागेको के भने बालेन सरकारको भन्नु न अहिले न्वारेन अवस्थामा सरकार छ नि त, न्वारेन अवस्थामा सरकार छ, चलिरहेछ, अगाडि बढिरहेछ भने ठुलो भएकै छैन।
नौरान।
अनि ठुलो मान्छेले गर्ने काम त अब अहिले बालेनको सरकारले ठुलो मान्छेले जस्तै गर्छ भनेर चाहिँ त्यो बकमबुसे कुरा गरेर जनतालाई मूर्ख बनाएर चाहिँ त्यो तेलहरू, उत्पादनहरू, ग्यासहरू निकाल्न सक्छ भनेर त्यो झुटो आश्वासन दिनु पनि गलत हो क्या। त्यस कारणले म के भन्न चाहन्छु भने बालेनको सरकारलाई टाइम देऊ न, तेल के मट्टीतेल ग्यास पनि निकाल्न सक्छ नि त। भोलि बालेनले दिगो तरिकाले सरकार चलाउँदै गयो भने देशमा होइन, पहिला नेपाली जनतालाई स्वदेशमा राख्नका लागि, युवाहरूलाई विदेश जानबाट रोक्नको लागि चाहिँ स्वदेशमा रोजगार दिनेको वातावरण मिलाएपछि आम्दानी वृद्धि भएपछि व्यापार बिजनेस, होटेल सोटेलहरू, किसान दाजुभाइको, युवाहरूको सबैको नेपालमै रोजगारको व्यवस्था भयो भने, व्यापार बिजनेसको व्यापार भयो भने त्यसपछि त अनि तेल निकाल्ने कि पेट्रोल निकाल्ने कि मट्टीतेल निकाल्ने, त्यो त विगतका दिनमा त योजना त बुनेको छ नि बालेन सरकारले, त्यो त पछिको पिरियड हो नि। अहिले त नेपाली जनतालाई कसरी नेपालमा चाहिँ रोकेर राख्ने, कसरी उनीहरूको परिवारले चाहिँ दुई गाँस खानु पाओस्, उनीहरूको बालबच्चाले पढाइ, शिक्षा, स्वास्थ्य उपचारहरू पाओस्, त्यो व्यवस्था मिलाउनु पर्छ कि अहिलेको अवस्थामा। किनभने अब विगतका दिनमा चाहिँ त्यो पनि अब पेट्रोल सेट्रोल निकाल्ने पनि दैलेखको कामहरू चाहिँ नगर्ला भन्नेको त नसोचे पनि हुन्छ, गर्छ, अवश्य गर्छ, यो चाहिँ ढुक्क रहनुहोस्।
अब राष्ट्रिय स्वतन्त्र पार्टीसँग तपाईँहरू जस्ता अभियन्ता अथवा तपाईँहरू एक हिसाबले भन्ने हो भने राजावादी पनि हुनुहुन्छ, तपाईँहरूले के चाहनुहुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले गरेको काम सबै ठिक छ भने तपाईँहरूलाई यही एउटा नामले राजावादीको मन जितेको बालेन सरकारले, अर्थात् पूर्व पश्चिम राजमार्गलाई राजा महेन्द्र अथवा राजमार्ग महेन्द्र राजमार्ग बनाउने भनेपछि राजावादी पनि के खुसी भएको हो त? तपाईँ प्रतिपक्ष नबस्ने तपाईँहरू?
होइन, यस्तो छ क्या, बालेनले राजाको सपोर्ट गर्ने बित्तिकै पूर्व पश्चिम राजमार्गलाई चाहिँ महेन्द्र राजमार्ग बनाउने भनेर नाम चाहिँ घोषणा गर्ने भन्ने बित्तिकमै चाहिँ त्यसको लागि चाहिँ राजावादीहरू हामी जस्ता राजावादी बनाइदिनु भयो मलाई, हामी जस्तो खुसी भएर उहाँको चाहिँ गुणगान गाएको होइन। बालेनको काम देखेर चाहिँ हामी चाहिँ बालेनप्रति चाहिँ खुसी छु, किनभने बालेनले चाहिँ नातावाद, कृपावाद, आफन्तवादलाई परित्याग गरेको छ। किनभने यो नातावाद र कृपावादको चाहिँ यो सत्तामा चाहिँ पावर कुर्सीमा चाहिँ हाबी भयो भने देशले निकास पाउँदैन, विनाशै विनाश हुन्छ। विगतका सरकारको पालामा यही कारणले त विनाश भएको नि, नेपाली जनताहरू आफ्नै देशबाट छोडेर चाहिँ विदेश जानुपर्ने, खाडी मुलुकमा जानुपर्ने अवस्था आयो। यो अवस्थालाई चाहिँ चिर्दै अब चाहिँ बालेनको सरकारले चाहिँ एउटा नयाँ नीति, नयाँ सोच, नयाँ विचार, युवा शक्तिको मन विचार बुझेर चाहिँ अब युवा शक्तिलाई पनि स्वदेशमा राखेर चाहिँ देशको होइन विकासको बाटोतिर कसरी अगाडि बढाउन सकिन्छ त्यो सोचले चाहिँ कार्य गरेको छ नि। त्यस कारणले आज युवाहरू हेर्नुहोस्, अब भनौँ न 100मा 100% युवाहरूले चाहिँ बालेनको सपोर्ट गर्छ। किन गर्छ त? बालेन भने बालेनलाई सपोर्ट गर्ने युवा भाइ बहिनीहरू त प्रायः जसो त पढे लेखेको हुन्छ, तपाईँ हामी जस्तो त हुँदैनौँ। त्यो पनि युवाहरू त देश बनाउने एउटा त शक्ति हो नि त युवा शक्तिहरू। अब उहाँहरूले नि अब बुझिसके कि बालेनले जे पनि काम गर्छ देश र राष्ट्र जनताको हितको लागि काम गर्छ, अन्य अत्याचार भ्रष्टाचारको चाहिँ खिलाफ हो, यस्ता अपराधीहरूलाई चाहिँ दण्ड सजाय दिनुपर्छ, यस्ता अपराधीहरू चाहिँ नेपालमा चाहिँ जन्म नलियोस्, यस्ता अपराधीहरूलाई चाहिँ भनौँ निर्मूल पार्ने भनेर त त्यो सोचले अगाडि बढेको हो नि त बालेन। त्यो त युवाहरूले बुझ्यो भने तपाईँ हामीले कहिले बुझ्ने त भन्नुहोस् त?
यदि त्यसो हो भने बालेन शाहले काम नगरे परिणाम नल्याइकन म खादामाला नि लाउँदिनँ, रातो कार्पेटमा नि हिँड्दिनँ भन्नुभयो, त्यो कुरा सबैले स्वागत योग्य भने, किनकि अहिले टोयलेट उद्घाटन गर्ने नेताहरूको बिगबिगीकै बिचमा उहाँको त्यो भनाइले साँच्चै भन्नुपर्दा उत्कृष्ट एउटा छवि बनाएको छ।
राम्रो हो नि, किनभने
तर उहाँकै मन्त्रीमण्डलभित्र रहेका सुदन गुरुङ हेर्नुहोस् त, पिर्के सलामीको दौडधुपमा देखिएको छ। उहाँलाई अहिले पनि देख्न सकिन्छ पिर्के सलामीले स्वागत गरिरहेको छ। यता प्रधानमन्त्री भन्नुहुन्छ हामी सलामी नै खान्न, रातो कार्पेटमा पनि हिँड्दिनँ भन्नुहुन्छ, तर उहाँसँगैको सहकार्य गरेको अर्थात् उहाँकै दाहिने हात त हो प्रधानमन्त्री, गृहमन्त्री, तर उहाँ चाहिँ पिर्के सलामीको दौडधुपमा छ।
गृहमन्त्री हजुर
बालेन्द्र शाहले आफ्नै मन्त्रीहरूलाई तह लाउन नसकेको हो।
होइन, यसरी बालेन शाहले चाहिँ तल आउनु नसकेको भनेर चाहिँ बालेनलाई चाहिँ खेदो गर्नु हुँदैन। किनभने बालेनको पनि आफ्नो एउटा प्रधानमन्त्रीको गरिमा पदमा बस्नुपर्छ, उहाँको पनि त एउटा इज्जत छ नि त। उहाँको यो अब भनौँ न अब गृहमन्त्रीले अब पिर्के सलामी खायो भन्दैमा अब बालेन शाहले चाहिँ सुदन गुरुङलाई चाहिँ कारवाही गर्ने, यसो नगर भनेर चाहिँ भन्नु पनि मिल्दैन क्या। किनभने आफ्नो एउटा क्याटेगोरी हुन्छ क्या, जस्तै प्रधानमन्त्रीको क्याटेगोरी कुनमा पर्छ, गृहमन्त्रीको कुनमा पर्छ, त्यो आफ्नो आफ्नो विभागहरू आफ्नो आफ्नो भनौँ न विभागहरू भनौँ न, अब जस्तै प्रधानमन्त्रीको गरिमा पदमा बसेर चाहिँ के उहाँले चाहिँ अब निर्देशक दिने हो, कस्तो काम गर्नुपर्ने हो, त्यो हिसाबको चाहिँ काम गरेर अगाडि बढ्नुपर्छ। तर म एउटा कुरा के भन्छु भने अब बालेन शाह र सुदन गुरुङमा त जमिन आसमान फरक छ नि त। किन भन्दैछु भने बालेन भनेको एउटा काम गरेर आएको व्यक्ति हो नि त, पहिचान भएको नि। अब सुदन गुरुङ भनेको एउटा हावादारीमा चाहिँ पानी वितरण गर्ने हामी नेपालीको सङ्घ संस्थाकोबाट आबद्ध भएर आएका परिचालन भएका पात्र हुन् नि त। अब सुदन गुरुङको दाँजो चाहिँ बालेन शाहलाई जोड्नु चाहिँ मिल्दैन।
ए भनेपछि देशको गृहमन्त्री हावा भन्दै हुनुहुन्छ तपाईँ, पानी बाँडेर आए
अहिले न बालेन शाहले प्रधान गृहमन्त्रीको पदमा राखेर अहिले गृहमन्त्रीको पदले पो उसलाई सम्मान गरेको। हिजो अस्तिसम्म कसले सम्मान गरेको थियो भन्नु त? नेपालको संविधान राखौँ कि नराखौँ खोइ थाहै छैन भन्ने।
होइन, गर्ने त सम्मान त कुर्सीलाई हो, व्यक्तिलाई होइन नि त।
त्यस कारणले कुर्सीमा बस्ने योग्य लायक त सुदन गुरुङ छैन नि त गृहमन्त्रीको पदमा।
त्यो त तपाईँ पनि हुनुहुन्न होला नि, तपाईँ अभियन्ता हुने योग्य हुनुहुन्छ त? अरूमाथि औँला उठाउँदै गर्दा आफूलाई चाहिँ के पर्छ भनेर सोच्नुहुन्न?
सुदन गुरुङले विगतका दिनमा गतिविधि गरेको कामहरू हामीले हेरेका छैन। हामी जस्ता मान्छे अभियन्ता बनेर देश र राष्ट्र जनताको हितको लागि मरमिट्ने मान्छे, के गरेर देखाउँछु भन्ने मान्छेलाई चाहिँ मन्त्री बन्ने चाहिँ लायकको छैन भने त्यो हावादारीमा बोल्ने, हावादारीमा सडकमा हिँड्ने जसको एउटा पहिचान नभएका व्यक्तिलाई चाहिँ गृहमन्त्रीको पदमा राख्नुलाई चाहिँ अधिकार छ भन्नुहुन्छ।
होइन, गृहमन्त्रीमाथि यसरी गम्भीर प्रश्न नउठाउनु होला। तपाईँले हावादारी भन्नुभयो, पहिचान नभएको भन्नुभयो, उसो त केही समय अगाडि।
उहाँको प्रत्येक मिडियाबाजी गरेको भिडियो हेर्नुभएको छ, उहाँले नेपाली शब्द पनि राम्रोसँग उच्चारण गर्नु नसक्ने त्यो क्याटेगोरीमा पर्थ्यो क्या। एउटा मन्त्री बन्ने लायकको के, एउटा चपरासी बन्ने लायकको पनि सुदन गुरुङ छैन अहिलेको दिनमा पनि। गृहमन्त्री त उसलाई त बाध्यताले बनाएको क्या, नै त गृहमन्त्री के चपरासी बने पनि सुदन गुरुङको चाहिँ त्यो अवस्था छैन।
तर
म यसरी भन्छु, मलाई जेल लगोस्, मलाई गाली गलोज गरोस्, मलाई केही असर पर्दैन, किन म देश र राष्ट्र जनताको हितमा बोल्ने। बालेनको तुलना चाहिँ सुदन गुरुङकोसँग चाहिँ गर्नु हुँदैन।
तपाईँले अहिले जसरी भनिराख्नु भएको छ, सुदन गुरुङ नभइदिएको भए केपी शर्मा ओली र रमेश लेखक पक्राउ पर्दैनथे। त्यति हिम्मत र आँट भएको व्यक्ति दोस्रो व्यक्ति नै छैन भनेर पनि त भन्ने नि चर्चा।
त्यो त के भने हावाहुरी चलेपछि त्यो हावाहुरीमा अब कसको घरको छाना उडायो, कसको के उडायो भनेर मान्छेले त्यो गन्दै बस्दैन क्या। हावाहुरीमा जसको पनि घरको छाना उडाउन सक्छ, त्यतातिर नजाउँ। सुदन गुरुङ गृहमन्त्री बनेर त्यो ठुल्ठुला माछालाई पक्रेको होइन क्या, त्यो बालेनको then हो। बालेनको एउटा प्रधानमन्त्रीको पावरले गर्दाखेरि सुदन गुरुङ त एउटा चाहिँ त्यो पदमा बसेर निर्देशक मात्रै दिएको, ल यो काम गर भनेपछि त्यो प्रधानमन्त्रीको चाहिँ आज्ञाको पालन गरेको। अहिलेको दिनमा हेर्नुहोस् त सुदन गुरुङले कुनै पनि अपराधीलाई पक्र्ने आँट गरेको छ? आज हेर्नुहोस् त त्यो खोला नालाको ढुङ्गा, पानी, बाटो, सडक निगाल्दै हेर्दै हिँड्दैछ भनेपछि हिजोको दिनमा बाघ बनेर 24 घन्टा नबित्दाखेरि बाघ गज्रिने, आज 2 हप्ता बित्दाखेरि आज स्याल बनेर खोला नाला जङ्गलतिर खोताल्दै हिँडिरहेछ भनेपछि अब भन्नुहोस् सुदन गुरुङमा कतिको पावर शक्ति रहेछ भनेर अब मूल्याङ्कन तपाईँले गर्नुहोस् ल।
होइन, अहिले अब लगभग हाम्रो समय भनेको बर्खाको समय हो, जो नेपाली भूगोल अनुसार वर्षौनी जस्तो ठुलो क्षति जनताले र देशले भोग्दै आइरहेको छ। तसर्थ त्यसलाई घटना घट्नु पूर्व नै तयारी गर्नु, त्यसलाई संरक्षण गर्नु, त्यो दुर्घटना अर्थात् घटना नहुनको लागि उहाँले गर्नुभएको भूमिका त उल्लेखनीय छ। त तपाईँले यसरी
यो सुदन गुरुङको गृहमन्त्रीको मत हातमा पर्दैन। यदि नि खोला नाला च्यार्दै हिँड्ने, यो बाढी वर्षाको बेलामा होइन पहिरो गएको बेलामा चाहिँ निरीक्षण गर्दै गर्ने, यसलाई कन्ट्रोल गर्ने जिम्मेवारी पदको उसको भागमा पर्दैन क्या गृह मन्त्रालयमा। यो पर्छ श्रम मन्त्री, योजना मन्त्री, के के को मन्त्रालय छ नि त, सबैको विभाग छुट्याइदिएको छ। आज हेर्नुहोस् त गृहमन्त्रीको पदमा बसेर कुन मन्त्रालयको काम गरिरहेछ आज सुदन गुरुङ? यो त हाँसोको पात्र भइरहेछ।
यसरी अर्कोलाई एकले अर्कोलाई धारे हात देखाउनुको कारण होइन। केही समय अगाडि अर्थात् अघिल्लो वर्ष काठमाडौँ, ललितपुर, भक्तपुरमा जुन खालको घटना भयो,
गृहमन्त्रीको काम के हो पहिला तपाईँ नै भन्नुहोस् ल, तपाईँलाई आएन भने म भन्छु। गृहमन्त्रीको काम के हो पहिला मलाई सोध्नुहोस्।
मलाई आएन ल भन्नुहोस्।
सुदनलाई पनि यो कुरा चाहिँ सन्देश गरिदिनु। गृहमन्त्रीको भनेको पद जिम्मेवारी भनेको त्यो खोला नालामा चाहिँ सडक भत्केको, बाटो भत्केको, पहिरो जाने हो, यहाँ बाँध लगाउनु पर्छ, त्यहाँ बाँध लगाउनु पर्छ भनेर चाहिँ च्यार्दै हिँड्ने गृहमन्त्रीको पद होइन। गृहमन्त्रीको यो सुशासन व्यवस्था कायम कसरी राख्न सकिन्छ, क्रिमिनलहरूलाई कसरी कन्ट्रोल गर्न सकिन्छ, भ्रष्टाचारलाई कसरी नियन्त्रण गर्न सकिन्छ, शान्ति व्यवस्था कसरी कायम गर्न सकिन्छ, हो यो काम चाहिँ गृहमन्त्रीको। अहिलेको दिनसम्म पनि सुदन गुरुङलाई यो चेतना छैन। मलाई राखिदिएको भए नि मैले गृहमन्त्रीको पद कसरी निभाउँथेँ नि, कसैले औँला उठाउने पनि उठाउन सक्ने त्यो आँट गर्दैन थियो। आज सुदन गुरुङ गृहमन्त्री बन्दाखेरि आज हजारौँ लाख जनताले औँला उठाएर छ गृहमन्त्रीकोमा भनेपछि गृहमन्त्रीले जुन काम गर्नै नपर्ने काम चाहिँ त्यो गरिरहेछ, जो गर्नुपर्ने काम चाहिँ अहिले त्यो कामबाट चाहिँ भागी भागी हिँडिरहेछ।
भनेपछि भनेपछि सुदन गुरुङको ठाउँमा गणेश बज्राचार्य गृहमन्त्री भइदिएको भए यति बेला सबै भ्रष्टाचारीहरू पक्राउ पर्थे, जेल जान्थे।
सबैलाई नभनौँ, अब प्रक्रिया अगाडि बढाउँदै कार्यान्वयन गर्दै होइन, भ्रष्टाचारहरूलाई क्र्यापज्याप गर्दै खोरमा राख्ने काम गर्थे र अर्को चाहिँ सुशासनको व्यवस्था कायम गर्थे होइन, भ्रष्टाचारलाई निर्मूल कसरी बनाउन सकिन्छ, त्यहाँ पुलिसहरूलाई प्रहरीहरूलाई कसरी तैनात गर्ने, त्यो जिम्मेवारीबाट चाहिँ म आफ्नो जिम्मेवारी चाहिँ पूर्ण रूपले चाहिँ निभाउँथेँ।
लाग्छ तपाईँ गृहमन्त्री यो देशको बन्छु भन्ने?
गृहमन्त्री के भोलिको प्रधानमन्त्री बन्ने चाहिँ मलाई आँट छ, मलाई विश्वास लाग्छ। किनभने आफूमा पहिला विश्वास हुनु पर्यो। म किन राजनीतिमा उभिरहेको छु त? के म अरू नेताहरूको अरू मन्त्रीहरूको च्याप्लेसी गर्दै गुणगान गर्दैको लागि म सडकमा आएर त नेता बनेको होइन नि त। मेरो पनि त के लक्ष्य छ नि, मैले पनि के गर्नु चाहना छ, मेरोमा जोस छ, मेरोमा जागर छ, म गरेर देखाउँछु। जस्तै बालेनले गरेर देखायो नि त, बालेनमा त्यो जोस जागर नभएकै आज प्रधानमन्त्री बन्थ्यो।
आज रवि लामिछानेको पार्टीले बालेनलाई प्रधानमन्त्रीको पदको लागि अफर गर्थ्यो। आज प्रधानमन्त्री त रवि लामिछाने हुनुपर्नेमा रवि लामिछानेको त्यो क्यापेसिटी थिएन क्या, उसले आफ्नो क्यापेसिटी गुमाएको कारणले गर्दाखेरि बाध्यता भएर प्रधानमन्त्रीको अफर चाहिँ बालेनलाई दियो। त्यस्तै तरिकाले गणेश बज्राचार्य पनि आज जुन
भनेपछि
जुनुन लिएर अगाडि बढिरहेछ, त्यो भोलिको लागि प्रधानमन्त्रीको लायकको हो क्या गणेश बज्राचार्य।
काङ्ग्रेसले अफर गरेको रवि लामिछाने प्रधानमन्त्री हुने योग्य दावेदार अर्थात् त्यो क्षमता थिएन र बालेन शाहलाई ल्यायो भन्दै हुनुहुन्छ तपाईँ?
काङ्ग्रेसको नामै नलिनु न, कहाँबाट तपाईँ काङ्ग्रेस जोड्नुहुन्छ?
होइन, काङ्ग्रेसले कुनै समय किस्तीमा दिएको प्रधानमन्त्री नखाएको कारण रवि लामिछाने जेल गएको भन्ने चर्चा त व्यापक छ त।
अब त्यो उहिलेको कुरा खुलिसक्यो होइन, त्यतातिर नजाउँ। अब किनभने अब कतिखेर अब रवि लामिछानेलाई प्रधानमन्त्री बन्ने किस्तीमा राखेर दियो दिएन, त्यो आजको दिनसम्म नि पुष्टि भएको छैन। खालि हावाको भरमा मात्रै यो एउटा चाहिँ समाचार बनाइयो, भाइरल पनि भयो, यस विषयमा टिपाटिपी पनि भयो। आखिरमा पायो के? न रविले पायो न काङ्ग्रेसले पायो, दुइटैको हातमा त शून्य हो। त्यस कारणले त्यो विगतका दिनलाई बिर्सौँ। अहिले वर्तमान बालेनको सरकारलाई चाहिँ हामीले कसरी भनौँ न उहाँलाई चाहिँ अगाडि बढाउन सकिन्छ, उहाँको सरकारमा चाहिँ यो शान्ति व्यवस्था कायम हुन्छ, नेपाली जनताले कसरी न्याय पाउँछ, त्यो विषयमा लिएर चाहिँ हामी अगाडि बढौँ क्या।
सपोर्ट गर्न।
किनभने हामी जस्ता तपाईँ जस्ता मिडियाले पनि बालेन शाहलाई चाहिँ हामीले चाहिँ साथ सपोर्ट दिनुपर्छ, उहाँलाई हामीले सुझाव दिनुपर्छ। यो कार्यतिर अगाडि गर्दै हामी बढ्यो भने अनि पो बालेनले पनि राम्रो राम्रो काम गर्छ, भ्रष्टाचारलाई निर्मूल पार्न सकिन्छ, देशमा चाहिँ कुनै पनि चिजको कमी महसुस हुँदैन। जस्तै अहिलेको दिनसम्म चाहिँ नेपाली जनतालाई दुःखै छ। जस्तै बालेनको सरकार आउने बित्तिकैमै पेट्रोलको भाउहरू आकाश छोएको छ, ग्यासको भाउ पनि आकाश चुमेको छ, तर कुनै चिजको पनि त अभाव छैन नि त। विगतका सरकारको कार्यकालमा हेर्नुहोस् त, पैसा त्यति भाउ नपर्दा पनि पेट्रोलै पाउँदैन थियो, ग्यासै पाउँदैन थियो, महिनौ महिनौ दिनसम्म त भोकमरी लागेर दाउरा बालेर बल्ल बल्ल भात पकाएर खानु पर्थ्यो र कति त भोकै भोकै बस्थ्यो होइन, कति शास्ति हुन्थ्यो, एक ठाउँबाट अर्को ठाउँ जाँदाखेरि पैदल जानु पर्थ्यो। तर बालेनको सरकारमा त डबल तिब्बर गुणा पेट्रोल मट्टीतेल ग्यासको भाउ बढ्दा पनि तर कुनै पनि नेपाली जनता त भोक भोकै बस्नु परेन नि त, कुनै पनि जनताहरू त पैदल जानु परेन नि त। हो त्यो चाहिँ त्यसलाई पनि हामीले चाहिँ बालेनको सरकार आएपछि महँगो त अटोमेटिक भइहाल्यो, त्यो त विदेशले गराएको हो नि त, नेपालले गराएको होइन, नेपाल सरकार हो। त्यसलाई चाहिँ हामीले बालेनको सरकारलाई चाहिँ नेगेटिभ तरिकाले चाहिँ हामी लिनु भएन, पोजिटिभ तरिकाले लिनु पर्यो। हो यस्तो अवस्थामा पनि बालेनको सरकारले चाहिँ तेलको न अभाव भयो, न मट्टीतेल न ग्यासको, किन थोरै धेरै त पायो नि त, तर पाइ त रहेछ नि त। यो चाहिँ हामीले चाहिँ बालेनको चाहिँ सरकारको चाहिँ सफलतै भन्नु पर्यो,
तर बालेन शाहको अर्को सफलता पनि झन्डै 11,000 भन्दा धेरै कर्मचारीहरूलाई अब बर्खास्त गर्ने, अर्थात् पार्टीबाट नियुक्त भएका कसैको घुसपेसबाट आफ्नो क्षमता बाहेक पनि जागिर खाएकाहरूलाई अब जागिरबाट चैट गर्ने तयारी छ अरे। यो चाहिँ सफलता हो कि होइन?
100% हो। किनभने अब भनौँ न पहिलाका विगतका दिनका मन्त्री प्रधानमन्त्रीको सिफारिसबाट चाहिँ नियुक्ति भएका त्यस्ता अवसरवादी कर्मचारीहरूलाई 11,000लाई चाहिँ निकालेको धेरै राम्रो। किनभने नयाँले अवसर पायो नि त। जस्तै यहाँ भनौँ न नयाँ भाइ बहिनीहरू युवाहरू डिग्री हासिल गरेर डिप्रेसनको शिकार भइरहेछ, रोगी भइरहेछ, लोकसभा पास गरेकोले जागिर पाउँदैन भनेपछि होइन त नेपाली आमाको छोराछोरीले बेरोजगार हुँदाखेरि नेपाली आमाको आमा बुवालाई कति पीडा थियो।
लोकसेवा पास गरेका।
अब त उसलाई त ढुक्कले पनि अब मेरो छोराछोरीलाई पढायो भने त जागिर त स्वत पाउँछ नि त होइन, कुनै सोर्स नलगाइकन पैसा नपेलिकन बालेनको सरकारले त हाम्रो गरिबको छोराछोरीले पनि त्यो ठाउँमा जागिर खानु पाउँछ भन्ने त्यो आशाको दियो बलेको छ। त्यस्तो दियोलाई बुताउनु दिनु हुँदैन। जसरी यो विगतका सरकारको सोर्स फोर्सबाट नातावाद कृपावादको हाबी भयो थियो, त्यसलाई चाहिँ जडैबाट सखापै गर्नुपर्छ। यो क्रममा चाहिँ म गणेश बज्राचार्य बालेन शाहलाई दिल खोलेर साथ दिन्छु।
हामी उसो त भेटीको अन्त्यमा छ, के भन्नुहुन्छ? पछिल्लो समय लोकप्रिय रहेका र साँच्चीकै युवाले खोजेका प्रधानमन्त्री पाएको छ बालेन शाह र रासपाले यति बेला आफ्नो नेतृत्वमा देशलाई रफ्तारमा लगिरहेको छ। हेर्ने हो भने लगभग यति बेला 3 गियर छ, 3 गियरले पुग्दैन, 6 गियरै हान्नुपर्छ भन्ने चर्चा छ। के साँच्चीकै यो रासपा सरकारले 6 गियर हानेर देशको विकास गर्ला?
नहेर्नुहोस्, यो बालेनको सरकारलाई न 3 गियर न 6 गियर, बालेन सरकार 1 गियर हो, शक्तिशाली पावर 1 गियर हो। बालेनको 1 गियरले देशको काया पलट पल्टिसकेपछि त अब गियरको आवश्यकता छैन, सिर्फ बालेनको 1 गियरले काफी छ। यसरी बुझ्नुहोस्।
हस्, धन्यवाद।
धन्यवाद।